स्ट्रेन्थ भनेको जनकपुर बोल्ट्सको टप अर्डर ब्याट्सम्यान आसिफ शेख, लहिरु मिलान्ता। लहिरु मिलान्तालाई सिजन वानको जुन तरिकाको पर्फर्मेन्स थियो, जनकपुर बोल्ट्सको फ्यान्सहरूले बिर्सिन सक्दैनन्। त्यसपछि अनिल शाह, ललित राजवंशी, मेन प्लेयर्सहरू यिनीहरू नै हो स्ट्रेन्थ। अब बलिङको कुरा गर्दाखेरि एक्सपिरियन्स बलर इमरान ताहिरको रूपमा एउटा राम्रो बलर आएको छ। When Parnell different T20 लिग्समा चाहिँ खेल्ने गरेका छन् र जुन तरिकाको पर्फर्मेन्स रहेको छ वेन पार्नेलको, त्यसले पनि धेरै बेनिफिट दिन सक्छ जनकपुर बोल्ट्सलाई। अब यसै गरी लोकल प्लेयर्सको पनि कुरा गरौँ। रुपेश सिंह के कसो पर्फर्मेन्स रहन्छ? मोहन यादवको पहिलाको सिजन वान राम्रो थिएन। अब लोकल प्लेयर्सहरू पनि स्ट्रेन्थ हो, तर मेन प्लेयर्स भनेको र जुन तरिकाको स्ट्रेन्थ रहेको छ, टप अर्डर ब्याट्सम्यान, त्यसपछि एक्सपिरियन्स बलर when Parnell र इमरान ताहिर। अब विकनेसको कुरा गरौँ। विकनेस के छ त जनकपुर बोल्ट्सको? जनकपुर बोल्ट्सको स्क्वाड हेर्दाखेरि चाहिँ inexperience bowling attack, fast bowling attack देखिएको छ। लोकल प्लेयर्सहरूमा अलिकति डिपेन्डेन्ट छ। अब इन्टरनेसनल फास्ट बलर्स भनेको चाहिँ when Parnell मात्र छ। अब स्पिनरमा राम्रो छ ललित।